हेर्न सक्नुहुन्छ, म यतिखेर कञ्चनपुरको गड्डा चौकी, पश्चिम सीमा गड्डा चौकीमा छु। खासमा म तपाईँहरूलाई चाहिँ के अवगत गराउन चाहन्छु भने यहाँ एउटै घरका बुवा छोराको एकै दिन चाहिँ निधन भएको छ। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ भर्खर बुवाको शव यो धनगढीबाट घर पुगेको छ भने उता भारतको बरेलीमा उपचारको क्रममा रहेका छोराको शव हिजो मात्रै घर पुगेको थियो। तर हिजो नै धनगढीमा बुवा चाहिँ धनगढीमा बितेको र छोरा बरेलीमा बितेपछि छोरालाई हिजै पुर्याएको थियो, तर बुवालाई चाहिँ अहिले पुगाएको छ। तर अचम्मको कुरा के छ भने हेर्न सक्नुहुन्छ, यो दुईटा शवको लागि तयार भएको यो एउटै घरका बुवा छोराको एकै दिन सँगै निधन भएको थियो। अहिले चाहिँ यो एम्बुलेन्समा ल्याएको छ, हेर्न सक्नुहुन्छ। यो दानबहादुर राणा जो होटल व्यवसायी हुन्, जलसा गेस्ट हाउसका सञ्चालक हुन्, उहाँको निवास पनि हो। अनि विक्की राणा उहाँका छोरा हुन्। विक्की राणा उमेरले 40 वर्षका थिए भने उनका बुवा चाहिँ 60 वर्षका थिए। हेर्न सक्नुहुन्छ, अहिले दुईवटा शव घरमा यस्तो अवस्थामा छ, यस्तो वज्रपात परेको छ यो परिवारलाई, यस्तो विक्षिप्त भएको छ यो परिवार। हेर्न सक्नुहुन्छ तपाईँहरू, छोराको र बुवाको शव सँगै।